तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले अङ्गदान गर्न सक्नुहुन्छ। अङ्गदानको लागि तपाईँ फिट भन्न चाहिँ बुझिन्छ। बुढो हुँदै जानु मृगौला कमजोर हुनु, उच्च रक्तचाप हुनु मृगौलामा जोखिम उत्पन्न हुनु, मधुमेह हुनु मृगौलामा समस्या उत्पन्न हुनु, मृगौलामा रोग लाग्न सक्नु, यी सबै समस्या हुन्। तर सबभन्दा ठुलो कुरा के थाहा छ? समस्या त हुन्, तर त्यो समस्या छ भन्ने त्यो व्यक्तिले थाहा पाउँदैन। मृगौलाको परीक्षण गर्नुभएको छ? परीक्षण गर्नुभएको छैन भने तपाईँको मृगौला ठिक छैन। जबसम्म तपाईँले पिसाब जाँच गरेर पिसाबबाट प्रोटिन रगत गएको छैन, क्रियाटिनिन ठिक छ भनेर तपाईँले चाहिँ जाँच गरेर पत्ता लगाउनु भएको छैन, सरी। 10,000 पाइला हिँड्नुहोस्, स्वस्थ खानेकुरा साग सब्जी तरकारी दाल गेडागुडी फलफुल अन्न खानुहोस्, माछा मासु दुध दही गुलियो चिल्लो तारेका खानेकुराहरूलाई कम गर्नुहोस्, चुरोट खैनी जाँड रक्सी नलिनुहोस्, प्रेसर छ भने प्रेसर ठिक राख्नुहोस्, मधुमेह छ भने मधुमेहलाई ठिक राख्नुहोस्। जे भए पनि म स्वस्थ छु, म केही छैन भन्ने हो भने वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्नुहोस्। 30 वर्षको केटो अमेरिकामा पढ्न गएको 8 वर्ष भएछ। अमेरिकामा हेल्थ इन्सुरेन्स छ, हेर्नुहोस् है, हेल्थ इन्सुरेन्स छ, स्वास्थ्य बिमा छ, स्वास्थ्य बिमा छ, प्रत्येक वर्ष चेकअप गर्न सक्छ। उसले 8 वर्षदेखि दौडेको दौडे दौडेको दौडे गर्दा एकैचोटि उसले भोमिट गरेर टेस्ट गर्न जाँदा दुईटै मृगौला बिग्रिएर डायलिसिस गरेर नेपाल फर्केर आयो र प्रत्यारोपणको लागि ऊ चलिरहेछ। सोध्नुहोस् त, अमेरिकामा बस्दैमा, अमेरिकामा हुँदैमा, स्वास्थ्य बिमा हुँदैमा के रोगबाट बच्न सकिँदो रहेछ र? 15 जिल्ला छोडिदिनुहोस्, 15 जिल्लामा त सुविधा होला। 60वटा जिल्लामा हामीले डाक्टरहरू मृगौला रोग विशेषज्ञ पठाउन सक्यौँ र एउटा जागरुकता अभियान हिसाबमा गर्न सक्यौँ भने त्यो दिन टाढा छैन जब चाहिँ नेपाल गरिब त गरिब मुलुक हो, तर यसले मृगौला स्वस्थ राख्न चालेको अभियानले मान्छेको मृगौला स्वस्थ भएको छ, सरकारको खर्च घटेको छ, नेपालीहरूले दुःख कम पाछन्।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी किडनी र यसमा आउन सक्ने समस्या अनि त्यो किडनी कसरी बचाउने यो अभियानका विषयमा पनि आज हामी संवाद गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि वरिष्ठ किडनी रोग विशेषज्ञ अथवा किडनी बचाउ अभियानका अभियन्ता डाक्टर ऋषिकुमार काफ्ले आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत।
नमस्कार, नमस्कार, धन्यवाद।
हजुर डाक्टर साहब, मैले अलिकति थोरै केही शब्दहरू त उठाएँ, किनभने साङ्केतिक रूपमा त अब आम समुदायले जसले हामीलाई यो सुन्नु भएको छ बुझ्नुहुन्छ। आज हामी किडनीकै विषयमा कुराकानी गर्नेछौँ। किडनी हामी मृगौला भन्छौँ, अब यो भनेको के हो, मृगौलाको महत्त्व के हो डाक्टर साहब?
शरीरमा पूर्णचन्द्रजी धेरै अङ्गहरू छन्, तर ती अङ्गलाई तपाईँले विभाजन गर्नुभयो भने दुई थरीका विभाजन गर्न सकिन्छ। एउटा अङ्ग भयो भने बाँच्ने, अर्को अङ्ग भएन भने नबाँच्ने।
हजुर।
होइन, जस्तो भन्नुहोस् न, मृगौला भएन भने मान्छे बाँच्दैन, लिभर भएन भने बाँच्दैन, मुटु भएन भने बाँच्दैन भने जस्तै आँखा नहुँदा, हात नहुँदा, खुट्टा नहुँदा, कान नहुँदा त्यो मान्छे बाँच्छ।
हजुर।
तर उसको जीवन कष्टकर होला, तर त्यो मान्छे बाँच्दैन।
हजुर।
मृगौला हाम्रो शरीरलाई स्वस्थ राख्ने एउटा अङ्ग भयो।
हजुर।
तपाईँ हामीले खाएका खानेकुराबाट निक्लेका दूषित पदार्थहरू हाम्रो शरीरबाट बाहिर निकाल्ने काम मृगौलाले गर्छ। मृगौला स्वस्थ रहेपछि तपाईँले केही गर्नु पर्दैन।
हजुर।
मन लाए पानी खानुहोस्, मन लाए पानी नखानुहोस्, मन लाए खाना खानुहोस्, उहरू गर्नुहोस्, मृगौलाले तपाईँलाई स्वस्थ राख्छ।
हजुर।
जब मृगौला बिग्रिन्छ, रोग लाग्छ, तब चाहिँ हामीले के देख्छौँ भने यस शरीरमा मृगौला रहेछ है भन्ने थाहा पाउँछौँ।
हजुर।
स्वस्थ व्यक्तिले कहिले पनि थाहा पाउँदैन कि मेरो शरीरमा मृगौला छ भनेर।
हजुर।
र उसलाई थाहा पाउने जरुरत पनि पर्दैन। त्यसैले मृगौला यस्तो अङ्ग हो, दुईटा छन्, हेर्नुहोस् है, शरीरमा दुईटा छन्, तर दुईटा चाहिँदैन।
हजुर।
एउटा भए पनि चल्छ।
हजुर।
तर एउटा चल्छ भने तपाईँ हामीले कसरी चाहिँ त्यसलाई चाहिँ ठिक राख्ने त भनेपछि दुईटा एउटा तपाईँसँग भयो एउटा भएन भने पनि चल्न सक्ने भएको हुनाले दान गर्न पाइन्छ।
हजुर।
तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले अङ्गदान गर्न सक्नुहुन्छ। अङ्गदानको लागि तपाईँ फिट भन्न चाहिँ बुझिन्छ।
हजुर, अब म यो विषयमा आउँछु। जस्तो यहाँले मृगौला बचाउन पर्ने कुरा, किनभने मान्छे स्वस्थ हुनका लागि नै मृगौला आवश्यक भयो, यो शरीरको अत्यावश्यक अङ्ग भयो, किनभने केही अङ्ग नभएर पनि मान्छे बाँच्न सक्छ। नभई नहुने शरीरका अङ्गहरू अन्तर्गतको मृगौला हो अथवा किडनी हो। अब यो बचाउनुपर्छ स्वस्थ हुनका लागि, किनभने सबै मानिसलाई स्वस्थ बन्न त मन छ होइन। अब स्वस्थ मानिस स्वस्थ हुनलाई बचाउन पर्ने यो मृगौला बिग्रिन्छ कसरी त डाक्टर साहब?
अब एउटा कुरा के बुझ्नुपर्ने रहेछ हिसाबमा पार्टमा भने, हामी जन्मिन्छौँ स्वस्थ मृगौला लिएर, हामी हुर्किन्छौँ, हुर्किँदा हुर्किँदै कति व्यक्तिहरूले मृगौला बिगार्दा रहेछन्, कति व्यक्तिले खानपिनको कारणले, कति व्यक्तिको अन्य रोगको कारणले, उदाहरणको लागि उच्च रक्तचाप, मधुमेह र मृगौलामा आउने रोगहरू, यी रोगहरू आउँदा रहेछन्। तर धेरैजसो व्यक्तिहरू के त थाहै पाउँदैनन्। मृगौलामा समस्या आउन सक्छ भन्ने बारेमा जानकारी पनि छैन र मृगौला महत्त्वपूर्ण छ भन्ने पनि बुझ्दैनन्। मृगौला बिग्रिएपछि मात्रै महत्त्व बुझिन्छ। यो भन्दैरहँदा हामी बढ्दै जाँदा 30 वर्षको उमेरमा मृगौलाले सबभन्दा बढी 100% काम गर्छ। 30 वर्षपछि मृगौला बुढो हुन थाल्छ। 90 वर्ष पुग्दा स्वस्थ व्यक्तिको मृगौला पनि आधी काम गर्छ, 50% काम गर्छ। भनेपछि बुढो हुँदै जानु मृगौला कमजोर हुनु, उच्च रक्तचाप हुनु मृगौलामा जोखिम उत्पन्न हुनु, मधुमेह हुनु मृगौलामा समस्या उत्पन्न हुनु, मृगौलामा रोग लाग्न सक्नु, यी सबै समस्या हुन्। तर सबभन्दा ठुलो कुरा के थाहा छ? समस्या त हुन्, तर त्यो समस्या छ भन्ने त्यो व्यक्तिले थाहा पाउँदैन।
हजुर।
उच्च रक्तचाप छ 20 वर्ष भएको, मधुमेह भएछ 10 वर्ष भएको, तर मेरो मृगौला बिगार्न सक्छ भन्ने जानकारी नहुँदा र स्वास्थ्य परीक्षण नगर्दा बिग्रिएपछि मात्रै हामी कहाँ आउने चाहिँ चलन छ।
हजुर, जस्तो बिग्रिएपछि भन्नाले कस्तो अवस्थामा बिग्रिन्छ, कस्ता लक्षण देखाउँछ यसले?
अब कस्तो अवस्था भने 90% मृगौला बिग्रिएपछि, 80-90% मृगौला बिग्रिएपछि के हुन्छ भने पिसाब कम भयो, शरीर सुन्नियो, खाना रुचि भएन, वाक वाक लाग्यो, पल्टिँदाखेरि स्यास्या भयो, हिँड्नलाई चाहिँ गाह्रो भयो, थकावट एकदम बढी भयो, निद्रा राम्रोसँग लागेन।
हजुर,
भनेपछि सरस्वती हेर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि सबै कुरा ती कुरा त भएका जस्तो लाग्छ।
हजुर।
भनेपछि यस्ता लक्षण एकैचोटि सबै कुरा त्यो मान्छेमा भयो भने हामी के सोध्छौँ भने मृगौला बिग्रिन थाल्यो कि। सामान्य तपाईँले हेर्दा राति पिसाब फेर्न नउठ्ने मान्छे पिसाब फेर्न थाल्यो, नाकबाट रगत नआउने, नाथ्री नफुट्ने भन्छ नि, त्यो हुन थाल्यो र त्यो मान्छे गोरो थियो कालो हुन थाल्यो भने पनि मृगौला बिग्रिएपछिका लक्षणहरू हुन्।
हजुर।
तर यी लक्षणले के बताउँछ? मृगौला बिगारेर 80% 90% भएको व्यक्तिलाई नआइज भने पनि ऊ आउँछ। आएपछि हामी के गर्छौँ? डायलिसिस प्रत्यारोपण भनेपछि हामी उपचार गर्छौँ। भनेपछि त्यो व्यक्तिको मृगौला ठिक पार्न त सक्दैनौँ।
हजुर।
मृगौला ठिक पार्नु भनेको उसको नातेदारले मृगौला दियो भने प्रत्यारोपण गर्छौँ। भनेपछि मृगौला बिग्रिसकेपछि गर्न केही सक्दैनौँ। मृगौलामा शरीरमा मृगौला रोग लाग्दाखेरि लक्षण नहुँदाखेरि उसले जाँच केही पनि गर्दैन, किनभने म स्वस्थ छु भन्ठान्छ। त्यसैले हामीले एउटा कुरा आजको छलफलबाट सबैजना सुन्ने श्रोताहरूले एउटा के मेरो सोधाइ छ भने तपाईँले मृगौला जाँच्नु भएको छ, मृगौलाको परीक्षण गर्नुभएको छ? परीक्षण गर्नुभएको छैन भने तपाईँको मृगौला ठिक छैन। जबसम्म तपाईँले पिसाब जाँच गरेर पिसाबबाट प्रोटिन रगत गएको छैन, क्रियाटिनिन ठिक छ भनेर तपाईँले चाहिँ जाँच गरेर पत्ता लगाउनु भएको छैन, सरी, तपाईँको दुईवटा मृगौला पनि छ कि छैन? अल्ट्रासाउन्ड गरेर भिडियो एक्सरे गरेर हेर्नुभयो भने मात्रै दुईवटा मृगौला होला, होइन? भनेपछि कतिपटक मान्छेहरूको मृगौलामा, अब काठमाडौँमा बसेका व्यक्ति 46 वर्ष पुगेको व्यक्तिले पहिलोपटक मृगौला त्यो अल्ट्रासाउन्ड स्क्यानिङ गर्छ हो, अनि ऊ भन्छ मेरो मृगौलामा त रोग पो रहेछ त, भने तपाईँले रोग त बोकेर बस्नुभयो होला नि, किन नगरे भने म स्वस्थ थिएँ, मलाई केही पनि थिएन भन्छ। भनेपछि एउटा कुरा हामीले गर्नुपर्ने कुरा के छ भने लक्षण होइन, हरेक व्यक्तिले एउटा बुझ्नु के पर्यो भने हामी रोगी हुन सक्दा रहेछौँ। मृगौला बिग्रियो भने दुःख पाइँदो रहेछ, मृगौलाको रोग समयमा पत्ता लागे निको हुँदो रहेछ भन्ने यति बुझिदियौँ भने मलाई लाग्छ आमूल क्रान्तिकारी परिवर्तन हुन्छ देशमा।
हजुर, लक्षण कुर्दा ढिलो हुन्छ, उमेर बढ्दै जाँदा यो क्रमशः बिग्रिँदै जान्छ। कति बिग्रियो भन्ने मात्रै कुरा रह्यो। अब नबिग्रिँदै केही गर्न सकिने कुरा यहाँले बचाउने कुरा गर्नुभयो, मृगौला बचाउ अभियानको नेतृत्व पनि गरेर हिँड्नु भएको छ, लामै समय भइसक्यो। हुन त यसले केही परिवर्तन पनि गरिरहेको छ, किनभने मानिसमा पहिलाभन्दा जागरण त आएको होला, तर सोचे जति हामीले अझै गर्न सकेका छैनौँ। अब यो मृगौलाको लक्षण कुर्न नहुने र उमेर बढ्दै जाँदा मृगौला बिग्रिने हुनाले बचाउनका लागि हामीले गर्नुपर्ने, मृगौला बिग्रिन नदिनका लागि हरेक मानिसले गर्नुपर्ने कुरा चाहिँ के हो त डाक्टर साहब?
थोरै कुरा छ। पहिलो कुरा, दिनको सुरुवात एक गिलास पानीबाट गर्नुहोस्। र दिनमा कमसेकम 2 देखि 3 लिटर पिसाब फेर्नुहोस्। 10,000 पाइला हिँड्नुहोस्। स्वस्थ खानेकुरा साग सब्जी तरकारी दाल गेडागुडी फलफुल अन्न खानुहोस्। माछा मासु दुध दही गुलियो चिल्लो तारेका खानेकुराहरूलाई कम गर्नुहोस्। चुरोट खैनी जाँड रक्सी नलिनुहोस्। प्रेसर छ भने प्रेसर ठिक राख्नुहोस्, मधुमेह छ भने मधुमेहलाई ठिक राख्नुहोस्। जे भए पनि म स्वस्थ छु, म केही छैन भन्ने हो भने वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्नुहोस्। स्वास्थ्य परीक्षण भन्ने बित्तिकै डराउनुहुन्छ, धेरै खर्चिलो, एक्जिक्युटिभ हेल्थ चेकअप गर्नुपर्ने होइन। पिसाबको जाँच, किडनी फङ्सन टेस्ट भन्छ, क्रिएटिनिन जाँच र एउटा सक्नुहुन्छ भने भिडियो एक्सरे, यति तपाईँले गरिदिनु भयो भने तपाईँको दुईटा मृगौला छन् कि छैनन्, स्वस्थ छन् कि छैनन्, प्रोस्टेट ग्ल्यान्ड बढेको छ कि छैन, पत्थरी छ कि छैन, पिसाबमा खराबी छ कि छैन, किडनीले काम गरेको छ कि छैन थाहा भइहाल्छ। र यो चेकअप गर्दा फाइदा के? मृगौलामा रोग देखा पर्यो, देखा पर्यो भने हामीले त्यो रोगको पत्ता लगाएर उपचार गर्छौँ। हिजो गर्ने उपचारभन्दा आज धेरै राम्रा उपचारहरू आएका छन्, तर मृगौला बिग्रिसकेपछि फेरि त्यो उपचार काम लाग्दैन। त बिगारिसक्नु पर्यो, बिग्रिनुभन्दा अगावै आउनु पर्यो। अब च्यालेन्ज के हो भने मान्छेले सोध्छ म स्वस्थ छु, मलाई के भएकै छैन, म किन जाने डाक्टर कहाँ? जब बिग्रिन्छ आएर रुन्छ, मैले थाहै पाइने मेरो मृगौला बिग्रिएको भन्छ भने उपाय के हो भने वर्षको एकपटक स्वास्थ्य परीक्षण गरेर हेर्ने, मृगौलामा रोग देखियो भने उपचार गरिहाल्ने। सही ढङ्गले सही समयमा हामीले उपचार गर्न पायौँ भने मृगौला बिग्रिने क्रम रोकिन्छ।
हजुर, अब हामीले त्यस भनेदेखि जस्तो वर्षको एकचोटि जचाउने भन्दा नागरिकलाई अलमल पनि हुनसक्ला। हरेक व्यक्तिको जन्मदिन हुन्छ, अब जन्मदिन मनाउँदा केक काटेर मनाउने होइन, होइन मृगौला टेस्ट गरेर चाहिँ
हो, मृगौला टेस्टको एउटा कुरा के देखाउनुहुन्छ भने एउटा छक्क पर्दो कुरा, एउटा 30 वर्षको केटो अमेरिकामा पढ्न गएको 8 वर्ष भएछ। अमेरिकामा हेल्थ इन्सुरेन्स छ, हेर्नुहोस् है, हेल्थ इन्सुरेन्स छ, स्वास्थ्य बिमा छ।
हजुर,
स्वास्थ्य बिमा छ, प्रत्येक वर्ष चेकअप गर्न सक्छ। उसले 8 वर्षदेखि दौडेको दौडे दौडेको दौडे गर्दा एकैचोटि उसले भोमिट गरेर टेस्ट गर्न जाँदा दुईटै मृगौला बिग्रिएर डायलिसिस गरेर नेपाल फर्केर आयो र प्रत्यारोपणको लागि ऊ चलिरहेछ। सोध्नुहोस् त, अमेरिकामा बस्दैमा, अमेरिकामा हुँदैमा, स्वास्थ्य बिमा हुँदैमा के रोगबाट बच्न सकिँदो रहेछ र? भनेपछि हाम्रो सिक्नुपर्ने कुरा के हो भने स्वास्थ्य परीक्षण जरुरत छ, चाहे बिमाले दियोस् या नदियोस्, तपाईँ हाम्रो खर्चले धान्न सक्ने कुरा चाहिँ वर्षको स्वास्थ्य परीक्षण। तपाईँले भनेको अत्यन्त राम्रो कुरा, चाहे त्यो दसैँ होस्, चाहे त्यो तिहार होस्, चाहे त्यो जन्मदिन हो। जन्मदिन त सबैले सम्झिन्छ नि। आफ्नो जन्मदिनमा म जहाँ रक्सी पार्टी गरेर मनाउनु अगाडि कमसेकम एकचोटि मेरो मृगौला कस्तो रहेछ त हेरी त हालौँ त, त्यति गरियो भने कति ठुलो कुरा हुन्थ्यो। किनभने प्रत्येक वर्ष 3000 व्यक्ति नेपालमा मृगौला बिगारेर डायलिसिस गर्न आइपुग्छन्। 3000 व्यक्ति।
सोध्नुहोस्, एकजना व्यक्तिको पनि हामीले मृगौला सही समयमा पत्ता लगाइदियौँ भने त्यो परिवारले दुःख पाएन, त्यो बिरामीले दुःख पाएन। तर के गर्ने, त्यो व्यक्ति आफूलाई स्वस्थ भनेर बस्छ, स्वास्थ्य परीक्षण गर्दैन। र कुनै ठाउँमा बसेको व्यक्तिलाई मृगौला रोग बढी त्यो पनि छैन। सबभन्दा बढी रोग कहाँ छ? सबैतिर छ। त्यसैले हरेक व्यक्तिले स्वास्थ्य परीक्षण गर्न सिक्नु पर्यो। यो कार्यक्रमबाट कमसेकम म अब चाहिँ गर्छु है, म पिसाब जाँच गर्न चाहिँ जान्छु, म चाहिँ रगत जाँच गरेर हेर्छु है, क्रियाटिनिन टेस्ट गरेर चाहिँ हेर्छु, र नभएदेखि भिडियो एक्सरे पनि गर्छु। त्यति अठोट गरिदिनुहोस् न। त्यति अठोट गरिदिनु भयो भने अब महँगो ठाउँमा गर्नुभयो भने 2-3 हजारै खर्च होला, नभएदेखि सस्तो ठाउँमा गर्नुभयो भने 1000-1200मा खर्च होला। यो बाबा 1000ले तपाईँको अनमोल शरीर, हामी मोटरसाइकल किन्छौँ, गाडी किन्छौँ, अनि त्यो मोटरसाइकल र गाडीलाई चाहिँ सर्भिसिङ गर्छौँ, किनभने सर्भिसिङ गरेन भने भोलि त्यो नचल्ला।
हजुर।
तर मेरो यो अनमोल शरीर चल्ला कि नचल्ला मलाई मतलब छैन, यो चलिरहन्छ भन्ने सोचमा म के गर्छु, सर्भिसिङ नै गर्दिनँ। भनेपछि वर्षको एकपटक स्वास्थ्य परीक्षण यसको सर्भिसिङ हो। त्यो सर्भिसिङ गरिदिनु भयो भने के हुन्छ भने ए तपाईँको गाडी ठिक छ, तपाईँ अब चाहिँ यसलाई चलाए हुन्छ। त्यति कुरा हाम्रो यो छलफलबाट निक्लियो भनेदेखि र यो सुन्ने व्यक्तिले, धेरै व्यक्तिलाई थाहा नभएको पनि होइन पूर्णचन्द्रजी।
हजुर।
म एउटा कुरा जोड गर्न चाहन्छु भने जाँच्नुपर्छ भने पनि थाहा छ, प्रेसर भयो भने बिग्रिन्छ भने पनि थाहा छ, सुगर भयो भने बिग्रिन्छ भने थाहा छ, पानी खानुपर्छ भने थाहा छ, हिँड्नुपर्छ भने थाहा छ, हरियो परियो खानुपर्छ भने पनि थाहा छ, होइन, जाँड रक्सी खानु हुँदैन पनि थाहा छ। तर गर्न चाहिँ म गर्दिनँ के। म गरिनँ भने त्यो ज्ञानको के महत्त्व भने, तपाईँसँग मसँग ज्ञान छ भने त्यो ज्ञानले मलाई स्वस्थ राख्दैन। मलाई स्वस्थ राख्न मैले के गर्नुपर्छ? मैले खाना खानै पर्छ, हिँड्नै पर्छ, समयमा सुत्नै पर्छ, र नचाहिने बखतमा त्यो मोबाइल चलाएर बसिरहेर पनि काम छैन।
यदि हामीसँग भएको ज्ञानलाई अहिले यहाँले भने चाहिँ आम मानिसले नबुझेको अवस्था होइन, थोरै मानिस नबुझेका अवस्था होलान्, तर अधिकांश मानिसहरूले बुझेको अवस्था छ, ज्ञान छ उनीहरूसँग, तर त्यो ज्ञानलाई व्यवहारमा उतार्न सकिराखेका छैनन्।
एउटै कुरा म के भन्न चाहन्छु यहाँलाई हिसाबमा भने, वीर अस्पतालमा आजभन्दा 40 वर्ष अगाडि मृगौला बिग्रिएको हो कि होइन भनेर यकिन गर्न क्रियाटिनिन जाँच जुन गरिन्थ्यो नि, हप्ताको 2 पटक गरिन्थ्यो।
हजुर।
हप्ताको 2 पटक मात्रै जाँच गरेर हामीले पत्ता लगाउँथ्यौँ। कहिलेकाहीँ त बिदा पर्यो भने हप्तामा एक पटक मात्रै जाँच हुन्थ्यो। सोध्नुहोस् त, आज गाउँ गाउँमा यो टेस्ट गर्ने प्रविधि पुगेको छ, तर हामीले बुझेका छैनौँ। मैले त्यो प्रविधिबाट फाइदा उठाउनु पर्छ भनेपछि देशले फड्को मार्यो मारेन मलाई थाहा छैन, तर मैले स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरिको बखतको पिरियडमा वीर अस्पतालमा टेस्ट गर्ने कुरा हप्तामा एकपटक दुईपटक टेस्ट गर्ने कुरा आज गाउँमा पुग्नु 40 वर्षको दौरानमा भनेपछि यो त फड्को मारेकै मान्नुपर्छ।
हजुर। मारेको।
तर फड्को हामीले मारेनौँ। हामीले के मारेनौँ भने ज्ञान आर्जन गऱ्यौँ, तर सो अनुसार गर्न चल्न चाहिँ सिकेनौँ।
हजुर।
यहाँ चाहिँ हाम्रो कमी भयो।
हजुर। जस्तो प्रसङ्ग पनि आयो, यहाँले झन्डै आजभन्दा 40 वर्ष अगाडि वीर हस्पिटलमा होइन, अहिले सेवाको प्रारम्भिक अवस्था त्यस्तो थियो, स्वास्थ्य संस्थाको अवस्था त्यस्तो थियो, बाहिर स्वास्थ्य संस्था भनेर देख्न पनि दुर्लभ थियो। त्यो अवस्थामा त्यसरी प्रारम्भ गरिएको स्वास्थ्य सेवा आज गाउँ गाउँसम्म पुगेको छ, मानिसमा चेतना पनि आएछ र पनि अवस्था सुधार हुन सकेन भन्नुभएको छ। यहाँ एउटा अभियान बोकेर गाउँसम्म पनि पुग्नु भएको छ। तिनै तहका सरकार मार्फत केही गर्न सकिन्छ कि आम नागरिकले यो प्राप्त गरेको चेतनालाई व्यवहारमा परिणत गर्नका लागि केही सघाउन सकिन्छ कि भनेर एउटा अभियान पनि यहाँले निरन्तर रूपमा चाल्नु भएको छ। त्यो अभियान अहिले कहाँ पुगेको छ र कस्तो अवस्थामा छ नि?
अब मृगौला बचाउँ अभियान हामीले के बुझ्यौँ भने आज कुनै एउटा संसारमा एउटा देश छ जसले के भन्यो भने हामीले मृगौला रोग जित्यौँ, छैन।
हजुर।
एउटा पनि देश छैन जसले के भनोस् भने हामीले मृगौला रोग जित्यौँ है, हामीले यसलाई चाहिँ परास्त गऱ्यौँ। किन भन्नुहुन्छ भने हरेक व्यक्ति एउटा इन्डिभिजुअल व्यक्ति हो, ऊ व्यक्तिले नगरिकन के पनि लाग्दैन। त्यसैले हामीले के बुझ्यौँ भने यो जानकारी लिएर गाउँ गाउँमा ठाउँमा जाँदा रेस्पोन्स राम्रो छ, धेरै मान्छेहरूले यसलाई सराहनीय गरेका छन्, यसबाट फाइदा उठाएका छन्। तर समष्टि हाम्रो उद्देश्य के हो भने आज 3000 व्यक्तिको मृगौला बिग्रिरहेछ भने आउँदो 5 वर्षमा 2500 होस्, 10 वर्षमा 1000को घटोस्, 20 वर्षमा हामीले कमसेकम 1000 मान्छेको मात्रै मृगौला बिग्रिन्छ है, 2000को जोगाउन सकियोस् भन्ने उद्देश्य लिएर जान खोज्या। त्यो उद्देश्यमा अलिकति हामी पुग्न सकेका छैनौँ। सरकारले 1.5 अरब रुपियाँ खर्च गर्छ डायलिसिस र प्रत्यारोपणमा, सहुलियत दिन्छ।
हजुर।
तर त्यो कतिजना व्यक्तिलाई? 10-12 हजारलाई, 10-12 हजारलाई। तर लाखौँ व्यक्ति त फेरि त्यही रोगी भएर बसेका छन्।
हजुर।
भनेपछि यदि हामीले त्यो खर्च गरेको पैसाको 10% 15 करोड रुपियाँ हरेक यो गाउँ गाउँमा, जिल्ला जिल्लामा, र म त के भन्छु भने मृगौला रोग विशेषज्ञ करिब करिब 70-80 जना छन्। यी मृगौला रोग विशेषज्ञलाई वर्षको एकपटक त्यही खर्चमा गाउँमा पठाउने, मृगौला स्वस्थ कसरी राख्ने भन्ने पनि, मृगौलाको परीक्षण गर्ने पनि सोच राखेर गरियो भने एकै पटक वर्षमा सोध्नुहोस् हाम्रा 75वटा जिल्लामा, भनेपछि 15 जिल्ला छोडिदिनुहोस्, 15 जिल्लामा त सुविधा होला, 60वटा जिल्लामा हामीले डाक्टरहरू मृगौला रोग विशेषज्ञ पठाउन सक्यौँ र एउटा जागरुकता अभियान हिसाबमा गर्न सक्यौँ भने त्यो दिन टाढा छैन जब चाहिँ नेपाल गरिब त गरिब मुलुक हो, तर यसले मृगौला स्वस्थ राख्न चालेको अभियानले मान्छेको मृगौला स्वस्थ भएको छ, सरकारको खर्च घटेको छ, नेपालीहरूले दुःख कम पाछन् भने त्यसतर्फ जानको लागि के चाहियो?
हजुर। हजुर।
सबैको सहयोग चाहियो।
हजुर। अझ अहिले यहाँले भने चाहिँ जिल्ला भन्नभन्दा नि अब स्थानीय सरकार, किनभने स्थानीय सरकारले पहल कदमी लियो र सरकारले यहाँ जुन उपचारमा पछि बिरामी रोगी भइसकेपछि दिने जुन खर्च छ त्यसलाई रोगी बन्न नभ्याउँदै प्रारम्भिक चरणमा नै लगाउन सकियो भने यहाँले भनेको अभियान पनि पुरा हुन्छ, नागरिकहरू निरोगी पनि रहन्छन् र यहाँले भने जस्तै विश्वलाई नै हामी एउटा सन्देश पनि दिन सक्छौँ।
स्थानीय सरकार हो। एउटा कुरा यहाँ भन्न के जरुरत छ भने सम्पन्न मुलुकहरू रोइरहेका छन्। सम्पन्न मुलुकहरूले के भनिरहेका छन् भने सबै रोगहरूमा अलिअलि केही उन्नति प्रगति भयो, मृगौला रोग चाहिँ अनवरत रूपमा बढिरहेछ। संसारभरि मृगौला रोग बढेको बढै छ। लौ न, यसलाई त मृगौला बिगारेपछि डायलिसिस गर्ने, प्रत्यारोपण गर्ने असाध्य खर्चिलो, हामी पनि नसक्ने भयौँ भनेर सम्पन्न मुलुक भन्दैछन् भने हामीले डायलिसिस र प्रत्यारोपणमा पैसा बाँडेर सहयोग पुर्याएर सकौँला? सक्दैनौँ। गर्नुपर्छ, मृगौला बिग्रिएका व्यक्तिलाई सहायता पुर्याउनुपर्छ, तर साथसाथमा मृगौला त्यो जोगाउने, मृगौला बिग्रिने क्रम घटाउनतर्फ हाम्रो ध्यान दृष्टि पुगेन भने हाम्रो भोलि बजेटले भ्याउँदैन। त्यो बजेटले नभ्याउनको लागि हामीले आजैदेखि पाइला चाल्यो भने, र यो पाइला चाल्न सरकारले, स्थानीयले, केन्द्रले होइन, हामी हरेक व्यक्ति यो मृगौला बचाउ अभियानमा सामेल हुन सक्छौँ। हामीले ठाउँ ठाउँमा, गाउँमा हिसाबमा, त्यो स्थानीय सरकारमा हेर्नुहोस् बजेट छ, त्यो बजेटको सदुपयोग गरेर त्यहाँका व्यक्तिहरूलाई मैले भनिरहेको छैन एकजना एउटा टेस्ट गर्न 5000 रुपियाँ भनेको छैन, भनेपछि यो सस्तो टेस्ट गरेर रोग पत्ता लगाउने काम लौ न, यो काम हामीले गर्न सक्यौँ, सबैतिर गर्न सक्यौँ भने त्यो दिन टाढा छैन जब मृगौला रोग नेपालमा न्यूनतम कन्ट्रोल स्थितिमा रहन्छ।
हजुर, यहाँले भनेको बाटोमा हिँड्न हामी सबैलाई प्रेरणा मिलोस्, किनभने यो आम नागरिकका लागि उपयोगी कुरा यहाँले बताइरहनु भएको छ। अवश्य पनि यसतर्फ सबै नागरिकको ध्यान जान सकोस्। ब्रेन ह्यामरेज भनौँ न, पक्षघात हुने, मस्तिष्कघात हुने जस्ता यस्ता विभिन्न कारणले मानिसहरूको ज्यान गइरहेको छ। उनीहरूको मृगौला स्वस्थ छ भने यदि हामीले समयमै दान गर्न सक्यौँ, दिन सक्यौँ भने अरू रोगी व्यक्तिहरूको उद्धार हुने अवस्था पनि छ। यो विषयलाई चाहिँ हामीले कसरी हेर्ने हो डाक्टर साहब?
नेपाल एक किसिमले कुख्यात मृगौला बिक्री गर्ने देशको रूपमा परिचित छ विश्वमा।
हजुर।
तर यो स्थिति नेपालमा मृगौला प्रत्यारोपण सुरु गर्नुभन्दा अगावैको स्थिति हो। 16 वर्ष 17 वर्ष अगाडिको कुरा हो, जुन अवस्थामा मृगौला प्रत्यारोपण गर्न भारतमा जानु पर्थ्यो र विभिन्न लोभ प्रलोभ देखाएर मृगौला प्रत्यारोपण गराउने एउटा जुन क्रिमिनल काम भइरहेको थियो। अहिले आएर नेपालमा सफलतापूर्वक मृगौला प्रत्यारोपण गर्न थालेपछिको रूपमा यसको स्थितिमा धेरै कम भएको छ।
हजुर।
तर कुरा के भयो भने तपाईँ हाम्रा नातेदारहरू जसको मृगौला बिग्रिन्छ ती व्यक्तिका नातेदार कहाँ छन् भनेपछि 30 लाख व्यक्ति त खाडी मुलुकमा छन्। को छन्? ती सबै स्वस्थ व्यक्ति छन्।
हजुर।
हेर्नुहोस् है, अब घरमा को छ भने रोगी व्यक्ति छ, बुढाबुढी छन् भने बुढाबुढीको मृगौला काम नलाग्ने, रोगी व्यक्तिको मृगौला काम नलाग्ने, स्वस्थ युवाहरू खाडीमा छन् भनेपछि मृगौला प्रत्यारोपण गर्न धेरै मान्छेलाई साह्रै गाह्रो भएको छ।
हजुर।
एउटा आफन्त चाहिने, आफन्त नहुँदाखेरि मृगौला प्रत्यारोपण गर्न नसकिने, डायलिसिस गरेर बचिरहँदाखेरि लामो समयसम्म नबाँचिने, मृगौला प्रत्यारोपण चाहिने। अब मृगौला प्रत्यारोपण आफन्त व्यक्तिहरू भनिसकेपछिको पिरियडमा कस्तो भयो भने कसले दिने नदिने डराएको र मान्छे जान्ने भएर त्यसै भनिदिएका। एउटा कसैले मृगौला दान दिन्छु भन्यो भने यति दान दिने मान्छे मर्छ, त्यसै सुनाइदिने, कुनै अथेन्टिक छैन, कतैतिर केही हिसाबमा छैन, त्यसै कुरा भनिदिने। त्यसले गर्दा मान्छेहरू अन्यलमा भएको एउटा स्थिति छ। तैपनि मृगौला प्रत्यारोपण सफलतापूर्वक 10-12वटा संस्थाहरूले गरिरहेको स्थिति छ। अब सरकारीमा निःशुल्क छ, निजी अस्पतालहरूमा पैसा लाग्छ, होइन, 20-22 लाख रुपियाँ खर्च गर्छन्, तर गरिरहेका छन्।
हजुर। हजुर।
त्यो इन्डियामा गएर खर्च गर्ने भन्दा त सस्तो परेको छ त्यो हिसाबमा।
हजुर।
तर कुरा के छ भने आफन्त मान्छेले दिएर सोध्नुहोस् न, एउटा परिवारमा उच्च रक्तचापै उच्च रक्तचाप, एउटा परिवारमा सुगरै सुगर, एउटा परिवारमा पोलिसिस्टिक किडनी, बिचरा कसले दिने किडनी?
हजुर। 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 मैले यो भन्दा नि डाक्टर साहबको आशय के बुझ्न खोजिराखेको छु भने जस्तो मृत्युवरणपछि होइन कति मानिसहरू त हजुर।
म ठ्याक्कै त्यहाँ आउँदैछु। म त्यहाँ के आउँदैछु भने यदि अब हामीले आफन्तले दिन नसक्ने स्थिति भएपछिको बखतको पिरियडमा संसारभरि के गरिन्छ, मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको अङ्गदान गरेर मृगौला पनि त्यसमा पर्छ।
हजुर।
मृगौला, कलेजो, मुटु, फोक्सो सबै कुरा गरिन्छ।
हजुर।
त्यो गर्ने चलन छ। 90% चाहिँ मस्तिष्क मृत्युबाट आउँछ, 10% नातेदारबाट आउँछ, हाम्रो 100% नातेदारबाट आउँछ। त हामी प्रगति कहाँ गर्न सक्छौँ? हामीले अब प्रगति गर्नु पर्दा के चाहिन्छ भने मस्तिष्क मृत्यु नहोस् भन्न सकिँदैन।
हजुर।
एक्सिडेन्ट होस् अथवा चाहिँ कुनै त्यो दुर्घटनाको हिसाबमा चाहिँ घटोस्, त्यो व्यक्तिको जीवनमा चाहिँ दुर्घटना घटोस्, कुनै चाहिँ हिसाबमा चाहिँ ब्रेन हेमोरेज अथवा चाहिँ त्यस्ता खालकोहरूमा चाहिँ घटनाहरू घटेर ऊ स्वस्थ छ त उसको मस्तिष्क मृत्यु गयो। यहाँ सबभन्दा गाह्रो अप्ठ्यारो कुरा के छ, नेपाल सरकारले नियम बनाइदिएको छ, मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको अङ्गदान गरेर प्रत्यारोपण गर्न पाइन्छ, तर अल्झिएको छ देश। किन अल्झिएको होला?
हजुर।
अल्झिएको कारण एउटै कुरा के छ भने मस्तिष्क मृत्यु भने के? मस्तिष्क मृत्यु भएका व्यक्ति त जीवित छ त, मुटु चलिरहेछ, फोक्सोबाट सास गराइरहनु भएको छ, पिसाब आइरहेको छ, तपाईँ भन्नुहुन्छ मर्यो भन्नुहुन्छ, कसरी पत्याउने त्यो तपाईँले भनेको मरेको हो? मस्तिष्क मृत्यु भनेको मरेको भनेर थ्योरी क्लासमा बुझ्ने होइन, यो त प्र्याक्टिकल। कस्तो प्र्याक्टिकल भन्नुहोस् भने हाम्रो नातेदार बिहान मोटरसाइकल लिएर दौडेर गएको थियो, बुझ्नु भएन, ड्याङ्ग एक्सिडेन्ट भयो, अस्पतालमा पुर्याए, उपचार गरे, भन न्युरो हस्पिटलमा पुर्याए, उपचार गरे, उनीहरूले भने लौ तपाईँको मान्छेको त मस्तिष्क मृत्यु भयो, यो मान्छे मर्यो, यो मान्छेको हिसाबमा चाहिँ अब मुटु चलिरहेको छ तर यसको मस्तिष्क मर्यो, अर्थात् यो मान्छे मर्छ मर्छ मर्छ।
हजुर, बचाउन सकिएन।
अब यहीँ एउटा कुरा के भन्छ परिवारले, के भन्छ, आफ्नो मान्छे मुटु चलेको देखिरहेछ, मर्यो भनेर कसरी पत्याउने? कसरी पत्याउने त्यो मर्यो भनेर? कुर्दा कुर्दै मुटु रोकिन्छ, मर्यो भन्छन्, लगेर जलाइदियो। अब हेर्नुहोस् है, मस्तिष्क मृत्यु भनेको स्थितिबाट त्यो मुटु रोकिने स्थितिसम्मको पिरियडमा तपाईँले मृगौला झिकेको भए, कलेजो झिकेको भए अहिलेको वर्तमान स्थितिमा 3जना व्यक्ति बाँच्थे। दुईटाले मृगौला पाउँथे, एउटाले कलेजो पाउँथ्यो, पछि गएर मुटु पनि होला, फोक्सो पनि होला। भनेपछि त्यो बुझ्नको लागि के छ, म अथवा म जस्ता जो व्यक्तिको चाहिँ परिवार त्यस्तो अवस्थामा परेको छ, मलाई सम्झाउने कसले, मलाई बुझाउने कसले? मस्तिष्क मृत्यु भनेको मृत्यु है भनेर यो सबैलाई बुझाउन जरुरत छ। आजसम्म साइन्टिफिकल्ली तपाईँले के भन्नुभयो भने यो व्यक्तिको ब्रेन डेथ हो, ब्रेन डेथको क्राइटेरिया छ के भनेपछि त्यो 6 घन्टाको बिचमा 2 पटक तपाईँले जाँच गरेर के भन्नुभयो भने यसको ब्रेन डेथ भएको।
आजसम्म एउटा व्यक्ति पनि ब्रेन डेथ भएको व्यक्ति बिउजेर आएको छैन। छ ब्रेन डेथ भएको व्यक्तिको बुझ्नु भएन, फोक्सो चलिरहेछ, मुटु चलिरहेको छ, कलेजो ठिक छ, आन्द्रा ठिक छ, किडनी ठिक छ भनेपछि उसका त 8वटा अङ्ग चाहिँ 8जना व्यक्तिलाई दिएर बचाउन सकिन्छ।
हजुर।
तर यो कुरा हामीले बुझाउन नसकेको कारणले र सरकारी प्रक्रियामा अलिकति अलमल भएको कारणले गर्दाखेरि हामी के भएको छौँ, प्रत्यारोपण भनेको नातेदारबाट मात्रै गरिरहेका छौँ र हामी पछि परेका हौँ। अब हामी सधैँ पछि परेर हुँदैन, हामी अगाडि बढ्नुपर्छ। मस्तिष्क मृत्युका भएका व्यक्तिहरूले दान दियो भने सोध्नुहोस् न, त्यो मान्छेलाई हामीले चाहिँ हिसाबको रूपमा चाहिँ ल मस्तिष्क मृत्यु भएपछि परिवारले बुझ्यो भनेपछिको रूपमा मृगौला झिक्नुभयो, कलेजो झिक्नुभयो अथवा चाहिँ भनेपछिको रूपमा त्यो कसलाई जान्छ? फेरि तपाईँ फलानु मान्छेलाई म दिन्छु भन्न पाइँदैन। म मेरो छोराको, मेरो श्रीमानको, मेरो श्रीमतीको, मेरो बहिनीको मृगौला चाहिँ फलानालाई दिन्छु पाइँदैन। त्यो सरकारको सम्पत्ति, त्यो सरकारले बनाइदिएको नियममा कसले पाउँछ, कसको ग्रुप मिल्छ, कसलाई टिस्यु म्याच गर्छ, त्यसले मात्रै पाउँछ। भनेपछि त्यो दान दियो भने सोध्नुहोस् त, मर्ने मर्ने व्यक्तिले जानुभन्दा अगावै उसले एउटा दान गरिदियो, अङ्ग दान गरिदियो, 3-3 जनालाई अहिलेको रूपमा पछि गएर 8 जनालाई जोगाउन सक्छ भने यसमा हामी किन पछि परेको? पछि परेको एउटै कारण छ पूर्णचन्द्रजी। म त एउटा कुरा के भन्छु रेडियो नेपाललाई भने, मस्तिष्क मृत्यु भनेको के हो? मस्तिष्क मृत्यु भएका मान्छेको मृगौला झिक्न अथवा कलेजो झिक्न कसरी पाउनुभयो तपाईँले? त्यो मान्छेको त मुटु चलिरहेको छ। यो बहस हामीले चलाइदियो भने, सबैले यो बारेमा छलफल गर्न थाल्यो भने, म तपाईँलाई एउटा उदाहरण दिन्छु। कोही व्यक्ति अफिसमा आयो, हिजो अङ्कलको चाहिँ ब्रेन डेथ भने हामी त कुर्दा कुर्दै उहाँ मर्नुभयो, हामीले गएर आर्यघाटमा जलाएर आयौँ। त परिवारका सबै मान्छेले, अफिसका मान्छेले के भन्छन्, ए मस्तिष्क मृत्यु भने मान्छेको तपाईँले अङ्गदान दिनु भएन, के गरे तपाईँले, नोक्सान के गरे? हेर्नुहोस् त कतिजना मान्छे बाँच्थे, त्यति एउटा कुराले ओहो गल्ती गरिएछ है भनेपछि जबसम्म हामीले आम जनताले मस्तिष्क मृत्यु भएका व्यक्तिले अङ्गदान गर्न राम्रो हो है भन्यौँ भने यो देशमा क्रान्तिकारी भूमिका हुन्छ। के हुन्छ? मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको अङ्गबाट आएको प्रत्यारोपणले हाम्रो मृगौला, कलेजो, मुटु, फोक्सोको प्रत्यारोपण सुरु हुन थाल्छ।
हजुर, अवश्य पनि यो हामीले बहस चलाउनु पर्ने विषय छ, किनभने धेरै मानिसहरूले यसमा दुःख पाइरहनु भएको छ। मरेर जाने मान्छे त मरेर गइन्छ, मृत्युपछि आफ्नो अङ्ग यदि दान गरियो भनेदेखि त्यसले चाहिँ अरू दुःख पाएर बाँच्नेहरूका लागि उद्धार गर्न सकिन्छ। यो मार्गमा लागेर सबैलाई प्रेरणा र हौसला मिलोस्, यो कामना गर्न चाहेँ। अब हामी हाम्रो संवादको अन्त्यतिर आइसकेका छौँ, किनभने यहाँका महत्त्वपूर्ण कुरा सुन्दा सुन्दै घडी घुमेको थाहा नै पाइएन, होइन, समय धेरै गइसकेको छ। अब यो किडनी, मृगौला, अहिले हामीले यसको महत्त्व पनि सुन्यौँ, यो बचाउनु पर्ने कुराहरू पनि सुन्यौँ र अहिले हामीले यो मृगौला बचाउने अभियानका कुराहरू पनि सुन्यौँ। अब यो मृगौला किडनीका विषयमा यहाँले एउटा व्यक्तिले नै पहिला चेतना चाहियो, व्यक्तिले नै जागरुक हुनु पर्यो भन्ने कुरा गर्नुभयो, सरकारले पोलिसीका कुराहरू होला। अब यसमा चाहिँ कस कसले के के गर्यो भने एउटा व्यक्तिले के गर्ने, समाजले के गर्ने, सरकारले के गर्ने, सरोकारवालाहरूले के गर्ने, कस कसले के के गर्यो भने यो अभियानमा, मृगौला बचाउने अभियानमा, होइन, निरोगी बन्ने अभियानमा सफलता प्राप्त गर्न सकिएला, के भन्न चाहनुहुन्छ?
मैले एउटा कुरा के भने अगाडि पनि तपाईँलाई यहाँसम्म मैले राखेँ, मृगौला हाम्रो जब म बढ्दै जान्छु, उमेर मेरो बढ्दै जान्छ, मेरो मृगौला जोखिममा हुन सक्ने सम्भावना रहेछ। उच्च रक्तचाप थपियो, मधुमेह थपियो, पानी खान पाइनँ, पेन किलर खाइदिएँ, चुरोट खैनी जाँड रक्सी खान्छु, हिँड्दिनँ, खाना जे पायो मन लाग्यो मिठो लाग्यो त्यही खाइदिन्छु, स्वास्थ्य परीक्षण गर्दिनँ, बिग्रेपछि गएर चाहिँ थन्किन्छु। यो स्थिति सबैको हुन सक्ने रहेछ। त्यसैले हामी नथन्किन, स्वस्थ रहन के गर्नु पर्यो? चनाखो हुनु पर्यो। जुन अहिले विज्ञानले दिएको ज्ञान छ त्यो ज्ञान मुताबिक हामीले चल्नु पर्यो। ए बाबा, बुढो हुँदो रहेछ त, आज हामी बुढो हुन्छौँ, म मात्रै बुढो हुने होइन, मेरो मृगौला पनि बुढो हुन्छ। भनेपछि मेरो मृगौला बुढो हुन्छ, मेरो मृगौला कमजोर हुनसक्छ, मैले खाएका खानेकुराहरूले मेरो मृगौला बिगार्न सक्छ, मैले खाएको एउटा पेन किलरले मेरो मृगौलालाई अप्ठ्यारो पार्न सक्छ भने म सचेत कसरी हुने? भनेपछि हरेक व्यक्ति सचेत हुनु पर्यो।
त्यसैले सरकारले गरेन, स्थानीय निकायले गरेन, डाक्टरले गरेन, अस्पतालले गरेन भनेर दोष दिनुभन्दा अगाडि तपाईँको शरीरमा भएको मृगौलाको जिम्मेवारी कसको? तपाईँ पानी नपिउने, तपाईँ हिँड्न नहिँड्ने, तपाईँ खाने बखतको पिरियडमा मिठो मिठो खाएर हिँड्ने, त्यो पेन किलर खाएर चाहिँ किडनी बिगार्न खोज्ने, जथाभावी औ त्यो एन्टिबायोटिकहरू खाइदिने होइन भनेपछि अनि स्वास्थ्य परीक्षण गर्नु पर्यो भने भागाभाग गर्ने, अनि जिम्मेवारी चाहिँ अरूको होइन। हरेक व्यक्तिले आफ्नो मृगौलाको जिम्मेवारी आफै लिनु पर्यो। र के थाहा छ मलाई केही थाहा छैन, म स्वस्थ छु, होइन, यो विज्ञान हो। तपाईँले विज्ञान सम्पन्न टेस्ट गरेर पिसाबमा कुनै खराबी नभएको, क्रियाटिनिन नर्मल भएको, अल्ट्रासाउन्डमा नर्मल भएको देखा पऱ्यो परेन छ भने पत्याइयो। त्यसैले यही गरी मैले मात्रै स्वस्थ भएर हुन्छ? मेरा परिवार स्वस्थ हुनु परेन? मेरो गाउँ स्वस्थ हुनु परेन? मेरो स्थानीय निकाय स्वस्थ हुनु परेन? भनेपछि मेरो देश स्वस्थ हुनको लागि हरेक व्यक्तिले आफू पहिले स्वस्थ हुने, आफूलाई स्वस्थ राख्ने, अरूलाई स्वस्थ हुने प्रेरणा दिने, स्वस्थ हुने वातावरण बनाउने। मलाई लाग्छ मृगौला रोग विशेषज्ञहरू यति सोसल र सेन्सिबल छन्। हामी भन्नुहोस्, हामी हरेक जिल्लामा पुगेर त्यो सहयोग गर्न, स्वस्थ मृगौला स्वस्थ नेपाल भन्छौँ हामी। स्वस्थ मृगौला भयो भने नेपाल स्वस्थ हुन्छ। त्यसलाई स्वस्थ मृगौला राख्न हरेक व्यक्तिले योगदान दियो भने साँच्चीकै नेपाल स्वस्थ हुन्छ, किनभने सबै नेपालीको मृगौला स्वस्थ छ।
हजुर डाक्टर साहब, महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
पूर्णचन्द्रजी, बोलाउनु भयो, मौका दिनुभयो, धन्यवाद।